हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ उषा केसी युट्युब च्यानलको अर्को नयाँ भिडियोमा। आफ्टर अ लङ टाइम पछि फेरि म भिडियोमा ब्याक भएको छु। I hope हजुरहरू सबैजना ठिकै राम्रै हुनुहुन्छ होला। अनि म पनि एकदमै धेरै ठिकै छु। अनि हजुरहरूकोतिर के कस्तो छ मौसम? बिस्तारै गर्मी बढ्दैछ र म अहिले गुल्मीमा छु। अनि मसँग मेरो दिदी, बहिनी, छोरी हुनुहुन्छ। अनि आज हामी
मेरो तर्फबाट नमस्कार सबैजनालाई।
नमस्ते गर साइली।
हामी आज रमाइलो गर्दै काफल ऐसलु खाँदै वन पाखा खोला डुल्दै रमाइलो गर्दै
खानाको लागि मनोरञ्जन लिनको लागि हामी जाँदैछौँ।
लागि हिँड्नेछौँ।
कस्तो हुन्छ हाम्रो आजको होल डे, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त।
साथ दिनुहोला।
हजुरहरूलाई हामी घुम्दै घुम्दै अब हामी यहाँ साइली मम्मीलाई पनि यसो भेटेर हामी उता हाम्रो अर्को साथी पनि आउँदैछिन्, तिनीसँग भेटेर जङ्गलतिर जाने भनेर निस्केको।
राम्रो भएछ अरे।
अब साइली मम्मीको घरतिर पुग्दैछौँ। हेरौँ साइली मम्मी घर आउनुहुन्छ कि नै। र साइली मम्मीको मकैबारी चाहिँ एकदमै राम्रो रहेछ मकै।
यता देखाउनु त मकै उषा।
हजुर मकै एकदमै राम्रो राम्रो।
के मुखाने साइलजा?
खाने नै घाममा पेट दुख्छ।
पेट दुख्छ, कालै पाकेको पाक्न।
ऊ त्यहाँ हाम्रो दाईको फर्मबाट कसले हेरिरहनु भयो।
भोलि खेत हामीलाई
दाइहरूको त बनेछ छिटो हेर, दाइले माथि थप्न आएछ।
होइन।
दाईले घर ठुलो बनाउनु भएछ। ल साइली मम्मी त ढोका लाउन ह। यो लसुनहरू एउटा घर हाम्रो पनि हो अरे, कुन चाहिँ हो तर थाहा छैन है।
चाबी बन्द छ। यही भिडियो मार्फत ढोका बन्द छ।
साइली मम्मी
हामी आज भेटुन भनेर आएका थियौँ, भेटाउन सकेनौँ। फेरि साँझ फोन गरेर साँझ
तर हामी फोन गर्छौँ, होइन यसो फोन गर्छौँ। ल ए आछौँ है साइली मम्मी, भिडियो हेर्नु होला।
आउँछौँ होला।
आज हामी हजुरलाई भेट्न आएको। ढोका देखेछ।
गेटमा चापी लागेको देखाइदिनु त।
ल हाम्रो यता म कता उता चलेको साइली मम्मी नभएपछि। यो साइली मम्मीको मकै बारी हो, दुई तिन भयो हुन दे.
साथीहरू हामी त लाग्यौँ अब खोलातिर। के के गर्छौँ आज, कतिको रमाइलो हुन्छ तपाईँहरूलाई यही भिडियो मार्फत देखाउने छौँ। यस्तो
जानी नजानी भयो भने मलाई कति सपोर्ट गर्नुहुन्छ भन्ने कुरो त हजुरहरूले भिडियोमा देखेर थाहा पाइसक्नुभयो। अनि यता दुईजना सपोर्टिभ मित्रहरू फेरि फुल टिप्दै हुनुहुन्छ। धेरै नै ज्यानमा र तिम्रो लोभ। आहा साइजु, हेलो ब्युटिफुल my cutie छोरी। वाउ ल वाउ।
रोज फुल आएछ, सानो रोज।
हेलो मोटु, how are you?
हजुर,
फुल किन त्यति टिपेको, अलि धेरै दिउँ न।
फुल मान्छेले टिपेर सुहाउँदैन, फुलैमा फुलेको सुहाउँछ।
ए ए रुखाइमा फुलेको सुहाउँछ। ल भयो उसो भए जाम। किन रुखा फुलेको सुहाएकोलाई चुन्ने हो र? ल जाम।
तल माछा नि होला नि साथीहरूले
एक दुईटा सीता दिदीलाई दिन पर्ने जस्तो छ। मेरो हरेक कुरामा मलाई हजुर फुल जस्तो लाग्छ। ल आज हाम्रो विशेष दिन पनि हो, त्यसै अवसरमा यहाँ दुईटा छन्, फुल मात्र लैजानु होला एउटा है। ल Welcome.
thank you.
ल जाम चलम चलम, गर्मी बिस्तारै बढ्दैछ, छाता नि छ साथीहरू। तर यहाँहरूले मलाई एकदम कन्भिन्स गरेर ल्याउनु भएको, के भनेर ल्याउनु भएको भन्नुहोस् त हजुर।
छाता ओढाएर नआत्तिकन बस्दै बिस्तारै बिस्तारै जाम्ला, जसरी सहज हुन्छ त्यसरी जाम्ला, रमाइलो गरौँला भनेर आएको हो।
जाम हजुर। यहाँ फेरि एकजनाले पानीको बोतल बोक्नु भएको छ। ल साथीहरू, हामी त साथीलाई भेट्न धेरै टाढा छ अझै, साथीको भर चाहिँ लागेको छैन। लाग्यो भने त अहिले भिडियोमा हामीले क्याप्चर गरिहाल्छौँ, नभयो भने चाहिँ हामी तिनजना मात्र भयो नि औषधि खाएर आउँछौँ। दिदी त्यस्तो नगर्नु है, लोटिन्छ बरु बोक बसन्तले बोक्नुहुन्छ। ए अँ गानो जान्छ साँच्चै। यत्तिको चाहिँ बहिनी हुनु पर्यो। हस् घर दही छ कि नै? दही छैन।
खोलो तर्नु नसकेर मलाई बहिनीले खोलो बोकेर खोलो तराइन, यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
उहाँलाई अहिले फेरि ऊ गर्नुपर्छ क्या, दही र बेचेर खुवाउनु पर्छ।
आऊ छम छम टेकेर।
धेरै नै
गीत गाउनु एउटा।
ल प्रिय प्रिय मेरो मान्छेहरूले गीत गाउँदै हुनुहुन्छ, मैले अगाडिबाट खिचिनँ, पछाडिबाट खिचिदिन्छु। ल ट्विन्स जस्तै देखिनु भयो।
भाका मेरो आउँछ तर मलाई पाएको होइन।
केही हुन्न, ल ल गाउनु।
पुरानो
अँ
पिरतीको बिरुवा सागर सङ्घो पानी
यत्तिको चाहिँ हुन पर्यो दिदी बहिनी भएपछि साथीभाइ।
बाबाको
गाऊ गाऊ,
मायाले
फेरि बिहान जस्तो लड्नु ल नलड्नु है, मेरो हात अलि छुट्याउन सक्दैन। साइल गाऊ तिमीले नि।
आउन के गीत
हाम्रो बाबालाई मनपर्ने गीत हो नि त, त्यही भएर गाइदिएको।
अँ बाबाको लागि डेडिकेसन हो क्या। ल
हेर्नु त।
बाबालाई मनपर्ने त लाली गुराँस हो।
ए ल
ल साइल तिनवटा गामा।
ल
लाली गुराँस सजम्बरी
चम्पा चमेली जे भने नि हुन्छ हजुर। म पहिला मोबाइलको रिङटोन हो कि ब्याकटोन पनि यही थियो बाबाको।
डाली डालीमा ओ
मैले दिलको डालीमा, दिलको केमा हो र बसन्त?
उडिरहँ लाग्छ नि दिलको डालीमा। खै आउन।
दिलको डालीमा भनेको मैले। अब यदि सरी शब्द चयनमा केही रङ भएको भए अथवा अरू अरू हामीले भनेको भए त्यस्तो होइन, हामीलाई माफ गरिदिनु होला। जे जति पनि पुरा भिडियो बनाउने क्रममा म एकदमै नयाँ अथवा बनाउन जान्दिनँ नि त, पर्फेक्ट छैन, त्यही भएर धेरै कुराहरू रङ हुनसक्छ, गल्ती हुनसक्छ। यो कुरालाई माफ गरिदिनु होला सबैजनाले अनि सजेसन दिनु होला भन्न चाहन्छु।
ल सीतालाई मनपर्ने गीत के हो?
यस्तो सबै मनपर्छ।
यस्तो राम्रो फुलहरू जस्तो दिदी बहिनी भएपछि मैले अगाडिको बालुवा खिच्नु जरुरी नै छैन के साथीहरू, अगाडि हिँडौँ न। अब सीता दिदीको रोजाइमा गीत गाउने हो बसन्त, सीता दिदीको रोजाइमा। गाम के गाम हजुर गाम। यहाँ त यस्तो बालुवाहरू यस्तो यस्तो रहेछ।
साइलाको गीत आयो।
ल अब साइलजाको तर्फबाट ल कति रमाइलो अब
जान्दा त जान्दैनन् त्यही नि।
तिमीले हेल्प गर है। ल
यता त साथी हो गाई बाख्रा कराखन।
ल स्टार्ट।
ल
माथि माथि सैलुङ्गेमा चौरी चौलाउनेलाई
माथि माथि सैलुङ्गेमा चौरी चौलाउनेलाई हत्केलामा मायाको गुलाब फुलाउनेलाई भन्दिनु है भन्दिनु चुल्ठी खाली छ उनको त्यो मनै जाली छ।
ए बसन्तलाई गीत थाहा रहेछ, मलाई त थाहा थिएन है साथी।
यति राम्रो हो न। साइलले अहिले चाखो गाउन।
यहाँ बालुवाको ओसार्नको लागि ट्र्याक्टरहरू रेडी अवस्थामा छ।
हामी उता जाने होइन, यता जाने हो।
कता हो ल अब हिँड्दै गरौँ ल। खोलै खोल, चिसो चिसो पानी, चिसो चिसो हावा अनि चरा चुरुङ्गीको आवाजसँगै एकदमै आनन्दको यात्रामा छौँ हामी शीतलमा।
शीतल वातावरण।
सँगै मेरो फुल जस्ती छोरीको हातमा टाउकामा जताततै फुल। साइलजु कस्तो लाग्छ तिमीलाई?
हजुर रमाइलो।
रमाइलो लागेछ। भाइ आइनिम के अरे तिम्रो होइन? भाइले चाहिँ आमाले माछा मारिदिनुहुन्छ भनेर उही घरतिर बस्छिन्, आमाहरू चाहिँ अर्को खोलातिर जाने रे। हामी फेरि भोलि नै अर्को नयाँ अर्कै एक्साइटिङ भिडियोको साथमा उपस्थित हुनेछौँ। भोलि हामी घरको कामसँग रिलेटेड भिडियो लिएर आउनेछौँ, होइन त बसन्तजी? के भन्न के सिधै जान्न रिजेक्ट।
जान्न के बोले?
म त काम गर्ने एकछिनमा नि मेरो वेट लस हुन्छ अनु दिदी, म जानुपर्छ।
बस्ने, रमाइलो गर्ने, एकछिन काम गर्ने।
यहाँ चाहिँ अलि मोटो भएर काम गर्न खोज्नुहुन्न कि? यता हेर्नुहोस् त, हो कि होइन? ए यिनलाई खाना दिनुहुन्न है सिधो साँझमा।
खान्न भनिस् कि आजबाट अब बेलुका भएपछि खान सुरु गर्छु।
बिहान मम्मीसँग एकदमै सल्लाह माग्दै थिइन्, मम्मीले सिकाउँदै थिइन् म खाँदिनँ भनेर। मिठो मिठो खानुपर्छ भरे। साथीहरू आनन्दको मौसम, जङ्गल को कोलाई मनपर्छ यस्तो वेदर? तलै जाने हो कि तलै? हामी तल्लो बाटो आएर अलिकति गल्ती गरेछौँ। साथी यतै आएर यताको अर्को जङ्गलमा जाने भनेर सोचेको थियौँ, तर साथी अलिकति यताको जङ्गल, हजुर
साथी यता छैनन् रे काफल। तर यता काफल छैनन् रे के।
हजुर यता काफल नभएको कारणले हामीले जङ्गल परिवर्तन गरेर यता अर्को नयाँ त नभनौँ।
राम्रो घर बनेको रहेछ नि सानो।
वा कति ठुलो हो नु। त्यताको जङ्गलमा जानलाई हामी अर्को सीता दिदीलाई बोक्नुहुन्न बसन्तु, नभन्नु ल। दही सवितालाई मै दही लिएर आउन भन न, यहाँको गानो सरिसक्यो होला यति बेलासम्म। हिँडिस् कि नै भन, हिँडौ कि नै भन त। अनि सीताले तँ भनेको सुनेर साथीलाई तँ भन्न आएको। सरी, मैले साथीलाई तँ भन्दिनँ, तिमी भन्छु। साइलु धौ भएर अगाडि अगाडि हिँडेर रोइक्यौँ नि, आउन नपाएर।
हजुर अर्काले फेरि
यसो त्यहाँ त गोठ्ने रहेछ नि, हेर न।
अर्का घर कसको घर कसको त्यस्तो राम्रो किन जाओस् उसको
देख्यो होइन होला, तलतिर नि रहेछ नि, के हो?
खोइ त्यहाँ त के के रहेछन् म्याम।
नि रहेछ
बसन्तु एकजनाले घर बस्न नमान्ने, एकजनाले आउन नमान्ने है। यो जङ्गल को कोले चिन्नुहुन्छ कमेन्ट गर्नु होला।
हिँड्यौ कि नै? नहिँडे त एक बोतल मुई ल्याए भनेर। ल
भनेपछि हिँड्ने कि होइन पहिला
नहिँडेको बोतल मैले आएको भनेर। ल।
बसन्तुलाई दिदी त्यो ब्यागमा स्क्याप छ होला, निकालेर दिएछु त। ठुलो स्क्याप नभए मेरो स्क्याप छ। ए त्यही त रहेछ, स्क्यापै रहेछ। ल बान्नु साइजले बान्ने भए अर्को देऊ, मिलाएर देऊ त।
सम्हाल त एकछिन।
नजिक नजिक पुग्दैछौँ अब हामी। उता पारी आएर ओड्केर बल्ल यता दिदी लिन जाँदै हुनुहुन्छ साथीलाई। हामी यहाँ आएर थकन मार्दैछौँ। कत्काउन सोभिता साथी।
कता जाने हो र उता?
धेरै टाइमको वेटिङ पछि फाइनली हाम्रो साथी आइसक्नुभयो।
यी बारे खोलेर त अहिले पौडी खेल्ने खोलो।
ल welcome छ, welcome welcome.
डराउन आऊ क्या साथी पुल होलेर।
बाङ्गो बाङ्गो रहेछ।
अँ कि बाङ्गो भएको सुरुमा त हामी त यता रहन्छ कि भन्थ्यौँ का आएर हेरेर।
Oh my God. बसेर दिउ, बसेर।
कसरी यो बस्ने? Welcome गरेकै पुग्ने।
Welcome साथी।
फेरि घोडा देखेर।
भर्न त भयो।
Thank you. On the jump.
ल हाम्रो रमाइलो मित्रको प्रस्थान भइसक्यो, अब रमाइलो हुन्छ।
Let's go. कहिले जान्छु भनेर आइकी रहेछु छोरालाई।
हिँड्दैछौँ हामी खोलोको बाटो, अलि डर लाग्दो रहेछ कि।
हामी रहेछ कि मान्छे।
ओ दिदी साइलजालाई यसो नजर अन्दाज गरेर लैजानु है, नजिक राखेर। मेरो त खुट्टाको चप्पलमा त्यो काँडा बिजेको रहेछ, कति गाह्रो भएको छ हिँड्न।
निकाल्ने
कहिले उता बसेर निकालौँला। बसेर एक ठाउँमा मही र पानी मिसाएर खान पर्यो।
घर बस्ने अल्छ्यानी अब हामी त्यही भएर जानु भनेको।
ए ढुङ्गा त डेन्जर रहेछ नि।
है कि त के अरे बुढो आउने नभने रात
गोर्मी ह छोराको स्कुल हो कि नै?
पढेन
स्कुल कन्फर्म गरेर जाउली सोभिता।
स्कुल त 10 बजीदेखि भने हाम्रे।
त्यसो 10 बजीदेखि हो कि त्यही त।
अब कसले 21 भन्छ के अरे, अब पछि 4 महिना टपे अनि त्यहाँभन्दा अगाडि होइन, त्यहाँभन्दा पछाडि आऊ
हेर त ढुङ्गा खाने रहेछ त। देख्यौ ढुङ्गा। ढुङ्गा दामी ढुङ्गा रहेछ नि यसो ढुङ्गा। साँघुरो नलाग्ने ढोला अब भर्नको ल्याएर ल्याउने भनेको नि अब अहिले भर्न ल्याइसक्यो।
ए सविता यता हेर, अब बिस्तारै हामी जङ्गलतिर प्रस्थान हुँदैछौँ। हिमाल ट्रेकिङ हिँड्न हामीलाई जानै पर्दैन क्या यस्तै।
उकालो ओह्रालो।
सितु छाता पक्रिनु न प्लिज।
लु
काखल त खसे नि त तल तलतिर त भुइँ।
यो बुट्टामा रहेछन्
कस्तो राम्रो रे भाइ, हाई भन मेरो भ्लगमा।
ओ माछा मार्ने भाइहरू, हाई।
बाहिर
भाइहरूले माछा मार्दैछन्,
उता अगाडि।
यता भाइ बहिनीले बाख्रा चराउँदैछन्, माछा मार्दैछन्। मरे जस्तो भन्छन् त सोभिताले त।
पाखन पाखे भने त
सोभिता महीको बोतल खोइ, महीको बोतल
यहाँ छ।
खोइ। यी भाइ बहिनीले खाने हुन्छन् हेर्न आएकाले। अर्को पानीसित मिलाएर दुई बोतल गराउने हो।
अहिले सुरुमै त नखानु। सोभिता अनि नहिँड्दै हिँड्ने भन्ने किन हामी?
रोहितन काफल भन्ने कुरो यहीँबाट थाहा भयो, प्रष्ट भयो।
ऐ
भाइहरू पनि आउँदै हुनुहुन्छ हाम्रो पछि पछि।
तिमीले नसके हामी टिप्दिन हेल्प गर्छौँ ल काफल।
आमा नसक्ने।
अँ
भाइहरूले त सबले टिप्छन्।
तिमीले सक्छौ कि नै?
भाइ हेलो भन, मेरो भ्लगमा हेलो भन।
लिउ गुड गर भेट भयो।
हेलो, नाम सुप्रिम घिमिरे।
नाम के हो? ल welcome to my vlog. ल अब अर्को भाइलाई Welcome to my vlog.
Thank you, धन्यवाद भन्छ।
ए भाइले तानाको खुट्टा तल गएको। नाम भन, नाम भन।
आशिष खनाल।
ल तिम्रो?
ऋतु घिमिरे।
ल हिँड सँगै जानुपर्छ।
ल अब हाम्रो आजको साथीभाइहरू हामी सँगै रमाइलो गर्दै काफल टिप्छौँ, हो कि नै भाइ?
ब्लगको नाम के हो?
गाउँले जीवन यो आनन्द छुट्टै खालको। स्टप है तपाईँ दुई बहिनी त्यहीँ।
आऊ कति राम्रो सिरसिर हावा हुन्।
हावा त ओ my God रमाइलो हुँदैछ। भाइहरू भेटिरहेछन्। ल भाइहरूले त कसरी उत्का छोडेर गइसक्यो हामीलाई।
ल ल अब हामी सिधै काफल भेट्छौँ हजुरहरूलाई। ऐसले चाहिँ धेरै भेटिरहेछ तर काफल चाहिँ भेटिरहेछ बिस्तारै।
सिधै यो लैजाऊ बाबु।
लास्टै गर्मी रहेछ।
यो सर ब्यागमा राख्नु।
ल एकछिन समाता म ऐसरी त्यहाँ आउँछु। यता नआऊ, त्यतैबाट जाने।
त यहाँ आएर त साथी भाइ भएन हेरेर आऊ है।
वाउ
टिपेको नि बनाऊ है।
ल बसन्त सबितालाई कहाँ पुर्यो? माथितिर कति हुन्छन्
अलमल परे बनै गीत गाऊ।
गाउँको।
मामा किन मूल बाटोमा निस्कनै सकिन डाँडै फुर्के सल्लो
यतिको साथी चाहिँ हुन पर्यो। ओ भाइ गाउँ गाउँ गीत, भाइ गाउँ।
गाउँ म चिन्नै सकिन।
ओ लो हो कि पल्लो। ऊ भाइहरू पनि खुसीका साथ ऐसलु खाँदैछन्।
हेर त उता त पहेँली पो माथितिर माथितिर उता हेर
ओ एक भाइ किरा हुन्छ कि नै है, डर पो लाग्ने छ। ओइ खोइ
ऊ कति त्यहाँ त भन गर त अनि टिपाम्ला।
राम्रो देखिने हुन्छ कि यहाँ?
यहाँ आऊ कि यहाँ।
उता छ कि त्यस्तै? वाउ कति धेरै हो ऐसलु।
पानी
सबिता यस्तो गरौ।
सुरुमा चढिहाल्यो।
रमाइलो छ जेउस। साइल चाहिँ तलतिर खोज्छ नि। ओइ भाइ उर सुस्तारी है, नसक्ने भए नजाऊ। काफलको बुटोमा आयो, काफल नि रहेछन्। ल काफल सक्नेलाई काफल, काफल नसक्नेलाई ऐसालु। ए भदौ भयो,
सक्दैनौँ हामी त यार।
भाँचिन्छ मजाउने यहाँ त।
नसकी नसकी नचढाउँ है कोही पनि नै।
भाइ गएर गएर हाँगा खाली यार।
म कसरी जान्छु?
ओइ रुखा गएका मान्छे धेरै भाइ भाइ नभन है।
त्यहाँबाट त चौकिन्न, यताबाट।
यहाँको बाँस कहाँ फालेर? लिउ त, लिउ, उसो लिउ, उता लिउ। कहिले लिउ जाऊ, रीति लिउ मेरो भाइ।
सोभिता तिमीले चिनिछौ भाइहरूलाई?
म त सक्दिनँ यार, म माथिबाट उठाइदिएर सक्छु।
बाँस
म नि यहीँबाट जान्छु।
के को बाँस हो?
ऊ त बाँस ल्याएको हुन्छ कि?
ऊ त बाँस छ ओइ, कस्तो कलरको?
ओ रीति, त्यो बाँस लिइजाऊ।
कस्तो कलरको?
ओ रीति, कालो कालो
ल सबिता, ल जाऊ के, ल मलाई यहाँ छोपिदियो त्यसो।
त्यो कालो बाँस त हुन्न, गढेर त कोहेर भित्र
भाइ मलाई त्यहाँबाट तान, म यहाँबाट आउँछु।
तान्दाखेरि
रुका है भाइ, एकछिन रुका।
तलबाट लैजाऊ, तलबाट।
म त पाँचवटा
लौ
आऊ साइल यतै। सोभिता यता सपोर्ट दिन आउन अर्खीला।
यहाँ दिन्छु र। ल
बुढा चढाउनु लागेको नि गरी
होइन, यो बाँसको ल्याउन भए हुन्थ्यो को।
बाँसको कोहरे के? ए भाइ यहाँको फालिदिनु एकछिन।
अलि माथिबाट भए त गइन्थ्यो को।
लिउ भाइ।
त्यो रीति गएको म त सक्दिनँ आयो बाङ।
सोक्ची सोक्ची यार, पौडेलकी छोरी, पौडेलकी छोरीले त बल देखाउँछिन् अब आफ्नो। ल गयो गयो सबिता, काँधामाथि टेका, काँधामाथि टेका हो। गयो आज त चिच्याउँदा चिच्याउँदा घाँटी दुख्यो। टाउकामा टेका, टाउकामा केटीहरूका।
मलाई कसले हान्छ त?
तँलाई मैले
मेरो साथी कसरी चढायो है?
भिडियो नि भएछ र।
ए यिनी बसन्तले फेरि भाइले पाउ त फालिदिएको कहाँ पुरा।
त्यो बुजुर्गमाको ऊ बनाउ त।
ल सबिता मलाई तान है तिमीले फेरि। यो मेरो खुट्टा छोपेर आउँछ। ल
ए खुट्टामा त लु लु छिटो जोपेला।
शिव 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 शिव।
रमाइलो भइरह तर अलिकति रिक्सली काम नि गरिरहनु भएको साथीभाइहरूले। भाइहरू अप्ठ्यारोमा नगए है, टुप्पा टुप्पा। काफल त नगए नि, नखाने केही हुन्न, तर अप्ठ्यारोमा जान भएन।
त्यहाँबाट जान सकिन्न बस्नु।
भाइले कति धेरै फाल्दैछन्। वाउ, काफल त टन्नै रहेछ।
राता गेडा हुन्।
एक दुईटा केटाकेटीलाई घर आएर मम्मीले लैदिने, अलिअलि खाए भएको। मैले त खाइसकेँ, पुग्यो लगभग लगभग।
मलाई पनि चढाएर उता ओ बस्नु त।
एउटी छेत्रीकी छोरी भन्दै गएछ नि, एउटा भाइले साइलजीलाई काफल दिँदैछन्। हे हातैमा समातिन्। बसन्ता पुग्यो, सन्चै राम्रै पुग्यो। बुटो फेरि कति धेरै ठुलो ह बाबा।
अब नानी नचढेर।
सविता हेलो, ल ल राम्रै टिपा, म त बुटो जान्न। ल साइलजीले त त्यो खिचौँ, साइलजीले खान्छु। हेर त वाउ।
होइन यार।
भाइ बाँस भेट्यो?
नाइ।
नभेटिए केही हुन्न।
प्लास्टिक।
लो
तैँले नि तैँले गोदाम ती
एमा जाने छन्।
एमा छोड्के त्यसमा राम्रै छ। मैले खाएको। आन्टी मैले खाएँ है।
हुन्छ।
यिनी बस्नु त यस्ता बुटाबाट गएँ, यस्ताबाट जानु।
लोकल मुई, लोकल मान्छे, लोकल काफल। वाउ। ओ भाइहरू बोलाएको सुनसान भयो।
एउटा भाइले र मलाई एउटा झुममा
त्यही टिपा पो फाल्दिन पर्दैन, टिपेर राखिदिउ। हेलो साथीहरू, एकदमै रमाइलो माहौल भइरहेको छ। काफल ऐसलीहरू जति पनि प्रशस्त मात्रामा पाइरहेको छ, खाइरहेका छौँ। अब यसै क्रममा भाइहरूले एउटा ऱ्याप हान्ने कार्यक्रम भइरहेको छ, सबैले सुनिदिनु होला। ल सुरु गरौँ गाइजहरू।
तरतरी केटा मेरा तरतरी पर्छ, दाइसँग चुप्प लागि बस्छ बेस, दाइसँग बोल्न अलिक गर अलि होस्,
अलि लाउडली।
कोही बोले कान्छा त कोही छन् जेठा।
ल म तल जान्छु है।
अहिँको ऱ्याप भन त, अहिँको के गीत?
ऱ्याप चलिरहेकै छ है हाम्रो गाइजहरू। ल गाऊ गाऊ।
तरतरी केटा मेरा थरथरी बेस, तेरो दाइसँग चुप्प लागि बस्छ बेस, दाइसँग बोल्न अलिक गर अलि होस्, पुचु पचे पुचु लास्ने बेस, अलि अलि हल्ली हल्ली हिँड्ने मेरा केटा, कोही बोले कान्छा त कोही छन् जेठा।
मलाई पनि देखाउन त उसा।
खै देखाउ।
कुनै म्यास मेरा केटा डेभिड अझै गरे मस्त छुटाइदिन्छु त।
वाउ, ओ सबिता कहाँ गयो? बेला बेला मुस गर न यार।
साथी
यो बुटामा धेरै परिकारको कुरा हो जम्मा भयो, ऱ्यापदेखि लिएर हरेक कुरा। ल नकुच न साइल, यहाँ काफल छन्।
र्याप गरिदिनु आइज दर्शन।
वाउ वाउ।
हातमा चुट मेरो चारतिर धुवा धुवा, त मेरो भतिजा म तेरो बुवा बुवा, तँलाई देखाइदिनु मदको कुवा कुवा, बढी भाइ छिराइहाल्छु छुवा छुवा, तर जस्तै स्वर गर नरक, सबको पारा एउटै मेरो पारा अलग, यो नाच अलग।
यता हेर्नु त, हेर्नु
ल
हेर्नु यता।
वाउ भाइ, भेरी गुड, एकदम राम्रो छ। ल अहिले गाउने हो के पछि
फेरि ऐ पछि गएको थिएँ कति राम्ररी त्यो के गीत हो? जग्गा के अरे त्यो हिन्दी गीत।
लखो समझाऊं दिल समझने पाता मांगे तेरी तेरिया
सीता यसका टिपा त जाउ त।
रंग तो दिनों में छूटा, कैसे भुलाऊं मेरी याद, यार झरना झरना झर, तू भी क्या याद रखेगा, स्वामी तेनू छोड़ दिया।
हो सबिता कुर्ल्यौ।
झरना झरना झर, तू भी क्या याद रखेगा, जाहिर
चिन्ता।
सविता कहाँ हराइन् कि सेलाइछिन्? ल अब हाम्रो हिन्दी ऱ्यापपछि फेरि अब हाम्रो नेपाली लोकगीत आउँदैछ है। निस्कनै सकिन डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो। सविता कहाँ हो र तिमी गाउन? गाउ गाउ भाइ।
मेरो चप्पल खै? यिन त होइनन्। कुन्नि त?
ल फेरि अब हामी घर जाने बेला भजन गाउँदैछौँ। सबै भ्याइयो के अरे हिन्दी ऱ्याप सब अब।
ए मलाई
गाऊ के, गाऊ गाऊ भाइ गाऊ।
आफ्नो कला
सुस्तरी सुस्तरी निकाल्दै गाऊ ल भाइ गाऊ। ए भाइ।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार
शिवको, म पनि शिव।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
के हो? ए, नाच्ने क्रममा कपाल पनि चेप्यो। भाइ, ओ भाइहरू, के अरे बिचरा तिम्रो बाख्रा हरायो भने नि। ए, अलि सानो खान भाइहरू।
लाइक हुने हो।
ओ, यिनलाई सपोर्ट गराएको बसन्तलाई गीत गाउनु लाइकिला ल।
चिसो पानी ऐसेलुका बुटा मुनि।
भाइहरूले गाउनु पर्छ। कताबाट जाने हो? कताबाट? सविता आऊ। ल। तर सुस्तरी हिँड है, लोटी भने फेरि बिचरा हामीलाई टेन्सन हुन्छ नि। अब आज भाइहरू भएर एकदमै रमाइलो भयो। एक्सपेक्टेसन भर्सेस रियालिटी अलि म्याटर भएन, एकदमै हाई भयो, हाई। भाइहरूले गर्दा चाहिँ रमाइलो भयो धेरै। ओए, भजन गाऊ न यार जाने बेलामा। लाली गुराँस टिपाउँछन् रे भाइहरूले। ओए भाइहरू सुस्ता सुस्ता जानु के सँगै, यहाँ भजन गाउँदै रुक। सविता भजन निकाल।
सवितालाई नाच्न लगाइदिनु पर्छ त्यो भाइ छिन् पर्खिन भन भाइ।
ल ओए, एकैछिन यहाँ एउटा पाटामा रमाइलो भजन गाएर जाउँला कि, रुक। ए ल सजिलामा साथीहरू, ल खोइ कहाँनिर? उता टाढा रहेछ, नजाम है।
अहिले जाने बाटो त्यही हो।
जामको।
भाइहरू त यता जाने गर।
होइन त, हामी त आइहाल्छौँ।
जाने।
पारी निस्किनु त हुन खोला।
ल।
हेर।
यहीँ ठुलो पाटामा गाउँको, यहीँ गाएर जाऊँ ल भाइ, यहाँ माथि यहाँ भजन गाउँ। ल ल, हो त्यहाँ खाली गरम। अब हाम्रो भजन कार्यक्रम हुँदैछ साथीहरू। हो बल्ल किरा सिरामा जान्छन्। ल भजनको लागि रेडी छौँ हामी। हामी उता माथितिर गएर आइयो। रेडी पर्दै गर है। ल सवितालाई नाच्ने। ऱ्याप भयो कि ऱ्याप धेरै भयो। ल सुस्ता सोलोबाट आए है, सोलोबाट गाउने। शिवको, म पनि शिवको, म पनि शिवको, म। साइल जाऊ।
ल अर्को स्टेप गाउँदैन भाइ।
ए मैले चिनिना कि राम की सीता है।
नौ के मैले चिनी साइल जाऊ जाऊ यिनीसित जाऊ के कस्ती छिन् होइन के भाइ नि नाच्दै गाउँदै भाइ उर्नी बसन्त उठा भाइ ओ बसन्त उठा।
म त जान्दिनँ।
ए ओहै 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 काटी बस। ओइ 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 नाकी रामकी सीता होइनौ कि मैले चिनिन।
अहिले चिनिना राम की सीता होइन, मैले चिनिना कि राम की सीता होइन। ल अब घर के उही घर के ल अब उर्राई ल
यस्तो मान्छेलाई मार्न त पाइन्न। खाजा
पिकनिक खाइयो यस्तै कुराका मन त पिकनिक खाँदाखेरि
सानैबाट कुखुराका मन्टनीमा सबै त एकचोटि त्यस्तै गर्नुपर्छ सबै साथीहरूलाई अलि भेला गरेर।
यिनले र सम्झानीले हो।
अँ त्यो सम्झना माथि बिहे ल जाम कता जाने हो गाइजहरू ल।
कति कुखुरा लग्यौँ त्यहाँ।
बाई बाई
अब हामी नाचगान गाउँदै फेरि यता के अरे लाली गुराँसको टोलीतिर जाँदैछौँ। लाली गुराँस छ भनेर भाइहरूले।
के हो र? आउन यत्रो मान्छेहरूले।
ए त्यस्तो नभनौँ है,
झेली पिट्दा त भएका सबै भागे के जङ्गलमा भएका जनावरहरू। अच्छा त्यहाँ हेर तँ ऐसलको त्यहाँ
हुन दिउँ हुन दिउँ।
लोटाउलाई तारा यहाँ कता हो लोटो हेर त उता
बस्नु त लौ यो समाता, लौ यो समाता हुने
किन आया म आउँछु जाने।
माथि छ कि यहाँ देख्दा मात्र तल देखिएको यहाँ त गएर कहाँ छ माथि छ क्या टिप्न सकिने बाटो त छ त्यो अलि माथि हो कि कस्तो लायो भाइ।
यहाँ त बाटो खै
ए भाइ यो पर्खाउ सरमा पनि मेरो खुट्टाको त एक पाउ मासु त छैन आज त। साथीहरू यो झाडी डर लाग्दैछ, पानी छ जस्तो छ सफा। साइल त सुस्तै ढुङ्गामा लोटेल। वाह पानी खान मिल्दैन ल अब पानी खाम
सकिन्न क्या है।
भाइ, त्यस्तो अप्ठ्यारोमा त नजाम है लोटी
पुगिसक्यो कताबाट।
होइन पुगेन त है, पहिले खाने त मुला पुग्छ। त्यो त पुगिसक्यो।
सकिन्नको भाइ नजाम है, त्यो त कहाँ तल हो आँखामा हेर त भाइ, सकिन्नको नजाउँ
सक्छन् पो तिनीहरू त
ल।
माथि टुप्पातिर हो नि त।
कताबाट त्यहाँ जाने?
ओ भाइ ओ भाइ
झरा हो है, झरा झरा हो,
आऊ,
त्यस्तामा जाने होइन।
यहाँ बुकी बन्दैछ, बुकी फुल।
I love you छ है गाइजहरू।
ल हाम्रो गाइज अडियन्सको लागि हामीले यता फ्लावर बनाउँदैछौँ, नेचुरल नेचुरल बुके। यता अर्को नि आउँदैछ। आहा thank you भाइ। हेर त उता माथि अप्ठ्यारोमा गएर यस्तो राम्रो लाली गुराँस।
खै
यसलाई हो क्या यिनले भनेको।
मलाई आधी दिनु।
रोटो रोटो रोटो।
बुके फुल यसको भिडियो बनाउँछ।
ल अहिले भन्नु लौ सीता, सितु यो नि समाता, सितु यो पनि समाता।
एकचोटि सबै सँगै मिलाएर टिकटक
ए
लाली हाम्री गाई।
ल ल अब यहाँ भाग भाग उठाउनको धमाधम रहेछ।
अब हामी जान लाग्यौँ भनौँ अनि सबिताले मैस मागे।
ल माग के भयो। अब हामी जान लागेको साथीहरू यहाँ सामान उठाउँदैछौँ।
साथीहरू मुई सक्यो।
मुई पानी सक्यौँ।
भयो उता खोल्सामा गएर दिन्छ, खोल्सामा गएर।
बिचरा छोरी अब खोलामा गएर खाओस् त।
झर्दै नझर्ने
Is here. सबै त नै पुतली भनौँ न एकछिनलाई नाम।
कति राम्ररी यस्तो
खोइ मेरो चप्पल
चप्पल अहिले खोजौँ न, यहाँ आउनुहोस् प्लिज।
हात कामे
हात त बिचरा त्यस्ताबाट खुरी खेलेको झन् केही भन्नु। वा यहाँ कस्तो डेकोरेसन गरेको हामीले।
नामी नामी कुनु कुनु हेर
तिम्रो कपाल कुन हो चिना?
तिम्रो रातो हो, हाम्रो सेतो हो। ल यहाँ बसौँ, अब बिदाबारी हुने बेला भयो। सोभिता आउनु, रमाइलो भयो कि नै समग्रमा आजको दिन?
रमाइलो, एकदम रमाइलो।
तर राम्रो देखिनँ कि उज्यालो देखिनँ म बसेर।
धेरै रमाइलो भयो। यतिका धेरै छौँ हामी। कति राम्रो फुल रहेछ कुन।
अब हामी घर जाने बेला हुनलाई। समग्रमा रमाइलो भयो आजको दिन।
1, 2, 3, 4, 5, 6, 7, 8।
यत्रजना रहेछौँ हामी। सोभिता ल त आफ्नो आफूलाई मनमा लागेको कुरा भन्ने समग्रमा, त्यसपछि भिडियो भ्याइन्छ हाम्रो।
हामी के भन्नु, कट गरेँ नि। ल सिकाइदियो।
त्यहाँ साइलजाले भन्छन्।
आजको भिडियो रमाइलो भयो।
ल सीताले भन। सोभिता रेडी भएर बस है।
हेलो सबैजनाले हाम्रो आजको भिडियो कस्तो भयो हेरिदिएर लास्टसम्म साथ सपोर्ट माया गरिदिनु होला भन्दै आजलाई अब सबैले आफ्नो आफ्नो भनाइ राखेर है भिडियो अन्त्य गर्न चाहन्छौँ। ल बोल्नु हजुरहरू के बोल्नु नि, अनि यहाँ भिडियो बनाऊ।
ल अब बस्नु त केसी।
मैले नि त्यही कपी गरेर पेस्ट।
त्यस्तो भन्न त पाइन्न है, बस्नु त भन भन न।
रमाइलो भयो, सोभितासित भेट भयो, हाम्रो प्यारो प्यारो भाइहरूसँग भेट भयो, रुखा गइयो, चोड्यो बल्ल बल्ल, एकजनालाई ठेलेर रुखामा लग्यौँ,
यहाँलाई उहाँलाई चाहिँ भिडियोमा हेर्न सक्नुहुन्छ, फुल भिडियो हेर्नु होला।
आफू जान नसकेर तल्लोबाट गएर आइयो, त्यही हो।
ल भाइको भन, भाइले ल।
ए तर त्यो खिर्राबाट कसरी आइयो?
ल भाइले पालो पालो भन, कस्तो लाग्यो, रमाइलो भयो कि नै बाटोमा भेट भएर यसरी
रमाइलो लाग्यो।
गीत गाइयो, काफल खाइयो होइन?
सपोर्ट गरिदिनु होला।
ल ए भाइ धन्यवाद।
Like, comment, share, subscribe.
ए ल thank you, thank you so much. यतिको सपोर्टिभ भाइहरू भएपछि त मलाई झन् खुसी लाग्यो। ल अब लास्टमा हाम्रो सोभिताको केही कुरा सुन्दै हामी आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। सोभिता,
आज यहाँ साथीहरूसँग सबैसँग भेट भयो, धेरै रमाइलो लाग्यो, धेरै खुसी लाग्यो।
सोचेको भन्दा नि रमाइलो भयो भाइहरू भेटेर है।
सोचेको भन्दा पनि धेरै रमाइलो लाग्यो, रमाइलो नै भयो।
सोभिता नि बुट्टामा गएर यस्तो धेरै राम्रो राम्रो काफल सोभिताले टिप्नु भयो, रातो रातोहरू, सेतो सेतो चाहिँ हामीले हो, यो पनि टिप्यो।
काफल टिप्यो, आधीमा बढी त उहीँ रुखामै खाइयो, एकदम रमाइलो भयो।
खायौँ, धेरै नै खायौँ।
अनि भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला।